नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
कृत्रिम पोखरीमा डुबेर दाङमा एकजनाको मृत्यु। लमहीका दुई सहकारी संस्थाहरूको साधारण सभा सम्पन्न। अझै संघीयताको प्रतिफल आउने समय नभएको साझा पार्टीका केन्द्रीय संयोजक मिश्रको भनाई। तुलसीपुर बजारमा हरन बजाउने 600 सवारी कारवाहीमा। र देउखुरीको राप्ती नदी पुल र बबई नदीको पुल जीर्ण बन्दै लमहीको सार्वजनिक बगैँचा सरसफाई।
अब खबर विस्तारमा।
दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 18 गिठेपानीमा रहेको पोखरीमा डुबेर एक वृद्धको मृत्यु भएको छ। गिठेपानी निवासी 50 वर्षीय देवचन रोकाको मानव निर्मित पोखरीमा डुबेर मृत्यु भएको छ। रोका शनिबार बिहान तालमा डुबेको अवस्थामा मृत फेला परेका हुन्। शुक्रबार कृष्ण जन्माष्टमीको अवसरमा गाउँघरमा हुने नाच हेर्न भनी रोका घरबाट हिँडेको भन्ने खुल्न आएको प्रहरीले जानकारी दिएको छ। रातको समयमा नाच हेरेर घरतर्फ फर्किने क्रममा रोका तलाउमा डुबेको हुन सक्ने आशंका गरिएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। लमही नगरपालिका भित्र रहेका दुईवटा सहकारीहरूको शनिबार छुट्टा छुट्टै ठाउँमा वार्षिक साधारण सभा सम्पन्न भएका छन्। लमही नगरपालिका वडा नम्बर 5 मा रहेको कोसेली बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा जखेरा तालमा र लमही 4 मा रहेको उद्यमशील बहुउद्देश्य सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा लमहीमा सम्पन्न भएको छ। कोसेलीका अध्यक्ष देवी प्रसाद बेलबासेको अध्यक्षता तथा संस्थाका संस्थापक अध्यक्ष उमाकान्त चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा असल ग्राहक तथा दुईजना कर्मचारीहरू गरी झण्डै एक दर्जन बढीलाई सम्मान गरिएको थियो। यस्तै उद्यमशील कृषिका अध्यक्ष शङ्कर गौतमको अध्यक्षता तथा लमही नगरपालिकाका मेयर कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको छ। साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रले अझै संघीयताको प्रतिफल आउने समय नभएको बताएका छन्। साझा पार्टी प्रदेश नम्बर 5 को संयोजक घोषणा तथा नागरिक सम्बोधन कार्यक्रमको जानकारी दिन दाङको तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। मुलुकमा संविधान जारी भएको भर्खर 4 वर्ष हुँदैछ। मिश्रले भने यति छोटो समयमा ठूलो आशा गर्न सकिँदैन, यसको प्रतिफल आउन केही समय लाग्छ। साथै उनले आफ्नो पार्टीले उपनिर्वाचनमा सहभागी जनाउने र अहिले आफ्नो पार्टी स्थानीय स्तरमा पार्टी गठनका लागि देश दौडाहामा हिँडेको जानकारी दिएका छन्। राजनीतिको जग बलियो नहुँदा पार्टी बलियो नहुने भन्दै उनले आफ्नो पार्टीले अहिले राजनीतिक भूयात्रा अभियान समेत सञ्चालन गरेको जानकारी दिएका छन्। कार्यक्रममा आफ्नो पार्टी वैकल्पिक शक्तिका रूपमा स्थापित हुने उनको भनाइरहेको छ। त्यस्तै अर्को फरक प्रसङ्गमा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउनुपर्ने मिश्रको भनाइरहेको छ। अधिकारका नाममा विप्लवले बम नै पड्काउन थाले पछि सरकारले प्रतिबन्ध लगाउनु स्वाभाविक रहेको उनको भनाइरहेको छ। हरन निषेध गरिएको तुलसीपुर उपमहानगरपालिका बजार क्षेत्रमा हरन बजाउने 600 बढी सवारी साधनका चालक कारवाहीमा परेका छन्। गएको मङ्सिरदेखि असार मसान्तसम्मको अवधिमा हरन बजाउने 602वटा सवारी साधन कारवाहीमा परेको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। हरन निषेध गरिएको बजार क्षेत्रमा नियम उल्लङ्घन गरी हरन बजाउने सवारी साधनका चालकलाई कारवाही गरी उनीहरूबाट 3,24,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको हो। ध्वनि प्रदूषण रहित सहर बनाउने उद्देश्यले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको पहलमा आर्थिक वर्ष 2074-75 को साउनदेखि लागू हुने गरी तुलसीपुर बजार क्षेत्रमा पहिलो पटक हरन निषेध क्षेत्र घोषणा गरिएको थियो।
हुलाकी राजमार्ग अन्तर्गत दाङको लमही गढुवा सडक खण्डको राप्ती नदीमा पर्ने पुल जीर्ण बन्दै गएको छ। विक्रम सम्वत 2056 सालमा निर्माण भएको पुलको अधिकांश ठाउँमा कालोपत्री उप्किएको छ। पुल निर्माणका लागि प्रयोग गरेका फलामका सामग्रीहरूमा खिया लागेका छन्। पुल बीचमा ठूला ठूला खाडल छन्। यसले आवतजावतमा समस्या हुने गरेको स्थानीय भीम ओलीले बताएका छन्। खाल्डा तत्काल पुर्नु आवश्यक छ। पुल जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेको उनले बताएका छन्। नदी किनारमा खुलेका कर्सर उद्योगका सवारी साधन ओहोरदोहोर गर्नुका साथै पुल नजिक हुने अवैध उत्खननले गर्दा पुल जीर्ण अवस्थामा पुगेको स्थानीय अमृत खड्काले बताएका छन्। पुलमा कर्सर उद्योगका ठूला ठूला गाडी आवत जावत गर्छन्। उनले भने पुल नजिकैबाट ढुङ्गा, गिट्टी, बालुवा निकाल्ने गरिएको छ। यसले गर्दा पनि पुल जीर्ण बन्दै गएको छ। निर्माण भएको 20 वर्ष पुग्नै लाग्दा मर्मतलाई कुनै निकायबाट पहल नभएको स्थानीयको गुनासो रहेको छ। उक्त पुलको चौडाइ 4.20 मिटर छ। पुलमा 18 मेट्रिक टन भन्दा बढी भारवाहनको सवारी चलाउन नपाइने प्राविधिकहरूको भनाइरहेको छ। पुल हुलाकी सडक अन्तर्गत रहेकाले हुलाकी सडकले नै मर्मत गर्नुपर्ने सडक डिभिजन दाङका सूचना अधिकारी क्षितिज पोखरेलले जानकारी दिएका छन्। यस्तै दाङको राप्ती लोकमार्ग अन्तर्गत बबई नदीको पुल पनि जीर्ण बनेको छ। तुलसीपुर अमलिया सडक खण्डको शीतलपुर स्थित बबई नदीको पक्की पुलको अवस्था जीर्ण बन्दै गएको छ। लमहीमा रहेको सार्वजनिक बगैँचालाई सरसफाई गरिएको छ। नजिकिएको नारीहरूको महान पर्व हरितालिका तीजको कार्यक्रमलाई मध्यनजर गर्दै लमही नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय र लमही बजार टोल विकास संस्थाको सक्रियतामा लमहीको सार्वजनिक बगैँचा सरसफाई गरिएको छ। शनिबार लमही नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय र लमही बजार टोल विकास संस्था वडा प्रहरी कार्यालय लमही डिभिजन वन कार्यालय देउखुरी स्थानीय समाजसेवी बुद्धिजीवी लगायतहरूको संयुक्त उपस्थितिमा लमहीमा रहेको सार्वजनिक बगैँचा सरसफाई गरिएको लमही नगरपालिकाका प्रेस संयोजक शिबु खनालले जानकारी दिएका छन्। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा शनिबार लमहीमा तीज मिलन कार्यक्रम भएको छ। पतञ्जलि योग समिति लमहीको आयोजनामा कार्यक्रम भएको हो। योग समितिका अध्यक्ष भेषराज भट्टराईको अध्यक्षता एवं लमही नगरपालिकाकी उपमेयर देवका बेलबासीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै उपमेयर बेलबासीले औकात हेरेर तीज मनाउन आग्रह गरेकी छिन्। तीज पर्व महिला दिदीबहिनीहरूको मिलनको पर्व भएकाले आपसी सद्भाव साटेर मनाउनु पर्ने बताएकी छिन्। सो अवसरमा पतञ्जलि योग समिति प्रदेश नम्बर 5 का प्रमुख प्रेम शाह, योग समितिका जिल्ला महासचिव विष्णु पुरी, लमही नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष तथा प्रवक्ता भीमबहादुर केसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। योग समितिका जिल्ला उपाध्यक्ष साहना श्रेष्ठको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन योग साधक पदमराज सेढाईले गरेका थिए। दाङ जिल्लाका 100 वडा मध्ये 28 वडामा अझै सचिव पुग्न सकेका छैनन्। दाङका सुगम स्थानीय तह बाहेक विकट क्षेत्रका स्थानीय तहमा अझै पनि वडा सचिव नपुग्दा कार्य सम्पादनमा समस्या हुने गरेको छ। वडामा सचिव नआउँदा एउटै कर्मचारीले धेरै वडामा काम गर्नुपर्ने अवस्था रहेको छ। अहिले वडा सरकार प्राविधिकले हाँकिरहेका छन्। ग्रामीण क्षेत्रमा कर्मचारी जान नमान्ने तर सुगम क्षेत्रका स्थानीय तहमा जान कर्मचारी हानथाप गर्ने प्रवृत्ति रहेको छ। केही समय अघि काम गरेका कर्मचारी पनि समायोजन पश्चात सरुवा भएर अन्यन्त्र गएपछि दाङका वडा सचिव विहीन बन्न पुगेका हुन्। दाङको विकट क्षेत्र राजपुर गाउँपालिका 6 बाहेक अन्य सबै वडामा अहिले प्राविधिक कर्मचारीले सचिवको जिम्मेवारी सम्हाल्दै आएका छन्। 10 स्थानीय तहमध्ये सुगम स्थानीय तहका रूपमा रहेको तुलसीपुर उपमहानगरपालिका, घोराही उपमहानगरपालिका र दङ्गीशरण गाउँपालिकाका सबै वडामा सचिव पुगेका छन्। तुलसीपुर र घोराहीका 19, 19 र दङ्गीशरणका 7वटै वडामा सचिव पुगेका छन्। अन्य 7वटा गाउँपालिकाका केही वडामा भने अझै पनि वडा सचिव पुग्न सकेका छैनन्।
टिकापुरमा देशभरका थारू अगुवाहरू भेला भएका छन्। थारुवान प्रदेशको माग गर्दै जारी थरोहट आन्दोलनका क्रममा भएको टिकापुर घटनाको सम्झनामा देशभरिका थारू अगुवाहरू टिकापुरमा जम्मा भएका हुन्। थारू कल्याणकारिणी कार्यक्रम नाम दिएको उक्त कार्यक्रममा सयौंले सहभागिता जनाएका छन्। टिकापुरको सिटी हल र चौर खचाखच भरिएको छ। कार्यक्रममा सहभागी हुन मुलुकका विभिन्न क्षेत्रहरूबाट थारू समुदायले सहभागिता जनाएका छन्। कार्यक्रमलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राजपाका अध्यक्ष मण्डलका सदस्य लक्ष्मणलाल कर्ण, पूर्व राजदूत विजय कर्ण, वरिष्ठ पत्रकार किशोर नेपाल, लेखक खगेन्द्र सङ्ग्रौला, युग पाठकले सम्बोधन गर्ने भएका छन्। कार्यक्रम स्थलमा कडा सुरक्षाको व्यवस्था गरिएको छ। सुरक्षाकर्मीहरूले सुरक्षा जाँच गरेर मात्रै कार्यक्रम स्थलमा प्रवेश दिएका छन्। आयोजकले 10,000 बढीको सहभागिता रहेको दावी गरेको छ। र दाङको बेलझुन्डीमा प्रदेश स्तरीय फुटबल प्रतियोगिता शनिबार तेस्रो दिन पनि जारी रहेको छ। प्रतियोगिता अन्तर्गत शनिबार बिहान रोल्पा र पश्चिम नवलपरासी बीच भएको हो। बिहानको प्रतिस्पर्धामा पश्चिम नवलपरासीले हानेको एक गोल नै निर्णायक बनेको छ। प्रतियोगितामा रोल्पालाई पश्चिम नवलपरासीले 1-0 गोल अन्तरले पराजित गरेको छ। नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा पहिलो पटक प्रदेश नम्बर 5 मा लिग चरणको फुटबल प्रतियोगिता भएको हो। बिहिबारदेखि सुरु भएको प्रतियोगिताको शनिबार तेस्रो दिनमा पश्चिम नवलपरासीले जित हासिल गरेको हो। पश्चिम नवलपरासीले उद्घाटन खेलमा दाङलाई 3-0 गोल अन्तरले पछि पार्दै जित हासिल गरेको थियो।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
कृत्रिम पोखरीमा डुबेर दाङमा एकजनाको मृत्यु। लमहीका दुई सहकारी संस्थाहरूको साधारण सभा सम्पन्न। अझै संघीयताको प्रतिफल आउने समय नभएको साझा पार्टीका केन्द्रीय संयोजक मिश्रको भनाई। तुलसीपुर बजारमा हरन बजाउने 600 सवारी कारवाहीमा। र देउखुरीको राप्ती नदी पुल र बबई नदीको पुल जीर्ण बन्दै लमहीको सार्वजनिक बगैँचा सरसफाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।